र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र विभिन्न टोलबाट स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ विभिन्न टोलबाट सहभागी हुनुभएका टोलका खेलाडी भाइ बहिनीहरू र यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शकज्यूहरूमा म पूर्व गाविस अध्यक्ष भनेर जुन निमन्त्रणा गरेर जुन आयोजक खेलकुद समितिका आयोजकहरूले जुन निमन्त्रणा गर्नुभयो त्यसको लागि उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आज यस हिजो 2082 चैत्र 30 गतेदेखि आज 2083 वैशाख 1 गतेसम्म सञ्चालन हुँदै गरेको सञ्चालन भएको जुन खेलकुद कार्यक्रमलाई बिना एकदम स्फूर्तका साथ कार्यक्रमलाई सफलतापूर्ण आफू खेलाडी मित्रहरूले जुन खेल सम्पन्न गरिदिनु भयो त्यसको लागि हामी हाम्रो तर्फबाट आभार व्यक्त गर्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै विभिन्न कार्यक्रमहरू, यस्तै खेलकुद विभिन्न कार्यक्रमहरूमा पनि यस्तै सदा चाहिँ टोलबाट वडा, वडाबाट पालिका, पालिकाबाट क्षेत्र, क्षेत्रबाट प्रदेश, प्रदेश, प्रदेशबाट केन्द्र हुँदै अन्तर्राष्ट्रियसम्म तपाईँहरूले जुन खेल खेलेर आफ्नो शारीरिक उत्साहलाई अगाडि बढाउनु हुनेछ भन्दै म शुभकामना दिन चाहन्छु। र आज सम्मान धैर्यतापूर्ण आफूहरूले भाइ बहिनीहरूले खेल सम्पन्न गर्नुभएकोमा धन्यवाद दिँदै आज जुन पूर्वोक्त साथीहरूले भनिसक्नुभयो, विगतका दिनमा जुन मेरै कार्यकालमा मैले पनि जनताको मायाले दुई कार्यकाल सम्पन्न गरेँ। त्यो बेलामा त यस्तो विभिन्न खेलकुदका कार्यक्रमहरू बजेट पनि झिनो आउँथ्यो। मैले इतिहासकै कुरा खोल्नु पर्दा सुरुको 49 सालमा जम्मा 15,000 बजेट आएको थियो। दोस्रो पटक जम्मा 50,000, 50 सालमा, 51 सालमा 3 लाख, 52 सालमा 3 लाख, 53 सालमा 5 लाख, त्यसपछि 2-3 वर्ष 5 लाखको बजेट आउँथ्यो। तर यस्तो खेलकुद विभिन्न कृषि कार्यक्रम भनेर चाहिँ उल्लेख भएर आउँथिएन। भौतिक निर्माणका कुरा र प्रशासनिक खर्चको कुरामा मात्रै उल्लेख हुन्थ्यो। र त्यसपछि द्वन्द्वको समयमा 5 लाखबाट घटेर 2.5 लाख बजेट झऱ्यो। गरेर चाहिँ यसरी विविध खेलकुदको कार्यक्रमहरू हामीले आयोजना गर्न सकिएन। आफ्नो क्षमताले भ्याए जिल्लाबाट तान्ने, केन्द्रबाट तान्ने, नभ्याए चाहिँ नि उही गाउँपालिकाको बजेटमै कार्यक्रममा सीमित रहनु पर्थ्यो। तर जिल्ला र केन्द्रको बजेटहरू यसरी खेलकुद कार्यक्रम भनेर विभिन्न कृषि कार्यक्रम भनेर आउँथिएन। कृषि विकास मन्त्रालय कृषिको कार्यक्रम खोज्नलाई कृषि विकास मन्त्रालय जानु पर्थ्यो, खानेपानीको कार्यक्रम खोज्न खानेपानी विकास मन्त्रालयमा जानु पर्थ्यो, मोटर बाटोको कुरा चाहियो भने सडक डिभिजन कार्यालयमा जानु पर्थ्यो। त्यस्तै गाउँपालिकामा गाविसमा त्यस्तो किसिमको उल्लेख बजेट आउँथेन त्यो बेलामा। त्यसकारण अहिले जुन सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन सरकारले घोषणा गर्यो, अहिले चाहिँ सबै अधिकार गाउँमै उपलब्ध भएको छ। हामीले चाहिँ सिंहदरबार जिल्ला धाउनु पर्दैन, गाउँ र गाउँपालिकाबाटै हाम्रो काम सम्पन्न हुन्छ। त्यसकारण हो सरकारले हाम्रो दूरी छोटो बनाइदिएको छ, त्यसको लागि सरकारलाई हामीले चाहिँ धन्यवाद दिनैपर्छ। र समयले नेतो काटिसकेको छ, मैले धेरै समय लिन चाहन्न। म आफैलाई पनि आतुर छ, खेलाडी भाइ बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्न पनि आतुर भइरहेको होला।
त्यसकारण मेरो छोटो मन्तव्य यही अन्त गर्दै आगामी 2083 सालमा सबै खेलाडी, मञ्चमा आसीन सबै अतिथिगणज्यूहरू, खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण दर्शकहरूको 83 सालभरि स्वस्थ सुस्वस्थ, आफूले आँटेको काम सफल होस्, दीर्घायु होस् भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार।